आदरणीय दर्शकवृन्द नमस्ते। अँध्यारोबाट उज्यालोतर्फ कार्यक्रमका लागि पाहुनाको रूपमा यति बेला हामीसँग धरानका पुराना यातायात व्यवसायी ज्येष्ठ नागरिक अग्रज सूर्यशेखर श्रेष्ठजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्ते। हिजो आज समय केमा प्रयोग गरिरहनु भएको छ भनिदिनुहोस् न।
मानिसले जति बेला पनि त्यो सक्रिय भइदियो भने मात्रै त्यसको मेन्टल पावर बढ्छ। जस्तो तपाईँको विद्युतमा तपाईँको जेनेरेटर, त्यो तपाईँको जेनेरेटर जुन हुन्छ नि टर्बाइन, त्यो टर्बाइन घुमेन भने बिजुली उत्पादन हुँदैन।
बिजुली हुँदैन।
त्यसै हाम्रो पनि ब्रेनले केही न केही काम गरिरहेन भने ब्रेनको डेभलप हुँदैन र तपाईँको त्यो स्मरण शक्ति हराउने को ह्रास हुँदै जान्छ भन्ने मेरो चाहिँ आफ्नो धारणा।
हजुर हजुर।
त्यस अन्तर्गत म यहाँ त किताब पुस्तक पढ्छु विभिन्न खालका। अब त अहिले उमेरले गर्दा धार्मिक पुस्तकहरू नै पढ्छु भनौँ न।
अब हाम्रो कार्यक्रममा हाम्रा अतिथिलाई उहाँको बाल्यकालबाटै कार्यक्रम सुरु गर्न गरेका छौँ। तपाईँको जन्म कहाँ भयो, मातापिताको नाम चाहिँ भनिदिनुहोस्।
मेरो जन्म तपाईँको 1994
हजुर
पुस 28 गते धनकुटा तल्लो कोप्चेमा भएको हो।
हजुर हजुर
मेरो पिताजी मुखिया तीर्थबहादुर भन्सारमा मुखिया हुनुहुन्थ्यो।
हजुर।
माताको नाउँ पनि तीर्थकुमारी श्रेष्ठ हो।
श्रेष्ठ।
मेरो पुर्खा आएको भनेको मैले एउटा कस्तो भयो भने तम्सुक एउटा भेटाएँ, कीर्तिपुरमा बस्ने भनेर लेखेको छ। अनि कमसेकम 150-200 वर्ष अगाडि उहाँ आउनुभएको र धनकुटामै निवास गर्नुभयो उहाँले। मेरो जन्म 1994मा भएको। मेरो बुवा जागिरको क्रममा विराटनगर भन्सारमा आउनुभयो।
हजुर।
मलाई अन्त म दुध खाँदै आएको, मलाई दुध खाँदै बोकेर आउनु हुँदै म विराटनगर।
ए, तपाईँ दुधे बालक हुँदै उहाँहरू विराटनगर जागिरको सिलसिलामा आउनुभएको थियो।
हजुर हजुर।
हजुर हजुर।
अनि त्यस पछाडि 2 वर्ष कहाँ विराटनगर बसिसकेपछि भन्सारमा मेरो पिताजी सरुवा भएर धरानमा आउनुभयो। त्यति बेला भित्री भन्सार थियो।
धरानमा। हजुर हजुर।
अनि त्यो घर चाहिँ तपाईँको भन्सारमै काम,
बजार अड्डा भनेको त्यही भन्सार कार्यालय
त्यही भन्सार, अहिले भन्सार भयो, पहिला बजार अड्डा भनिन्थ्यो।
भनिन्थ्यो।
त्यो भानु चोकमै थियो, अहिले चाहिँ भानु भयो, पहिला बजार अड्डा चोक भनिन्थ्यो त्यसलाई।
हजुर। भानुचोकमा। हजुर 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 हजुर।
95मा यहाँ आएको, 96 वर्षतिर आयो होला, 96 सालतिर हो।
96 सालतिर तपाईँहरू आउनुभयो। हजुर हजुर
त्यहाँदेखि आएपछि हामी यहीँको यहीँ सेटल नै भयौँ।
हजुर हजुर। बुवा यहाँ बजार अड्डा, धरानमा रहेको बजार अड्डाको मुखिया पदमा कार्यरत हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यति बेला बुवाले बजार अड्डाको सम्बन्धमा भन्नुभएको अरू कुराहरू तपाईँलाई केही थाहा छ?
बजार अड्डा भन्नामा के थियो भने त्यति बेला मालपोत थिएन, बिटौरी भनिन्थ्यो।
मालपोत थिएन। हजुर
अनि नेपाल सरकारको र तपाईँको श्री 5को सरकार, त्यसलाई नेपालै थियो, नेपाल सरकारको पाला र जिम्मेदारको जग्गा छुट्टिएको थियो।
हजुर। नेपाली
बजार अड्डाको आधी, जिम्मेदारको पछाडिपट्टि आधी हुन्थ्यो। र त्यो बिटौरी उठाउने काम त्यति बेला बिटौरी भनिन्थ्यो, बिटौरी उठाउने काम भन्सारको थियो।
बिटोल
र यो भानु चौक अहिले भनिएको ठाउँमा त्यसलाई गढी हट्टा भनिन्थ्यो। गढी राख्ने बाटो थिएन, मोटर चल्दैन थियो,
गढी बेलगाडीहरू,
बैलगाडीहरू राख्ने ठाउँको लागि गढी हट्टा भनेर जग्गा छुट्याएको थियो।
बेलगाडीहरू चाहिँ बजार भर्न आउँथे।
सन्तलाहरू यहाँको सबै सामानहरू ओसार्ने काम बैलगाडीले नै गर्थ्यो त्यति बेला।
त्यति बेला
सन्तलाहरू, आलुहरू, जे हाम्रा फल उब्जनीहरू लैजानेलाई बैलगाडी नै प्रयोग गरिन्थ्यो।
यहाँका उब्जनीहरू, पहाडबाट आएका उब्जनीहरू। हजुर। भनेपछि त्यो बैलगाडी राख्ने एरिया ठुलै थियो।
करिब करिब 2 बिघा जमिन छ भन्नुहुन्थ्यो बुवाले त्यति बेला, 2 बिघा जमिन छ भन्नुहुन्थ्यो। पछि अब थिचोमिचो हुँदै गयो सबै।
तपाईँ यातायात क्षेत्रमा लामो अनुभव हासिल गर्नुभएको, तपाईँले धेरै अगाडिका कुराहरू पनि देख्नुभएको छ, तपाईँले धेरै कुराहरू आफ्नो पूर्वज अग्रजहरूबाट पनि सुन्नुभएको छ। अब धरानमा हुन त त्यति बेला यो सुनसरी जिल्लामा थिएन, मोरङ अन्तर्गतै पर्थ्यो। यातायात सेवाको इतिहास भनिदिनुहोस् न, कसरी सुरुवात भयो?
यो तपाईँको अब मैले सुनेका कुरा हुन्। राम शमशेर जर्नेल भन्ने राजाका सन्तानहरू, राणाहरूका सन्तानको इटहरीमा त्यहाँ यिनीहरूको जिरात नै थियो। भन्सार उनको मात भन्सार त्यति बेला ठेक्का लाउने चलन थियो, कर उठाउँदाखेरि कर्मचारी भर्ना थिएन र त्यो ठेक्का चाहिँ नारायण प्रसाद सुब्बा रिजाल, नारायण प्रसाद रिजाल, सुब्बा नारायण प्रसाद रिजालजीको
नगेन्द्र प्रसाद रिजाल पूर्व प्रधानमन्त्रीका पिताजी।
पिताजी उहाँको मातहतमा थियो र उहाँ त्यो भन्सारमा काम गर्नको लागि मेरो पिताजी धनकुटाबाट यहाँ आउनुभएको हो र त्यो भन्सार त्यति बेला नै राम शमशेरकै पालामा यो बाटो खोलेर गाडीहरूको सञ्चालन गर्ने विधि सुरुवात भएको हो भन्ने कुरा सुनेको थिएँ। राम शमशेर जर्नेलले ठेका पाइसकेपछि उसले काठमाडौँबाटै दुईजना गोपाल पण्डित चाहिँ तपाईँको ड्राइभर अनि शङ्कर श्रेष्ठ भन्ने चाहिँ तपाईँको मिस्त्री गाडी मर्मत गर्ने सहितको राम शमशेरले आफ्नो गाडी लिएर आएर यहाँ अब कतिवटा गाडी ल्यायो तिनले सञ्चालन गर्दा
हजुर हजुर। राम शमशेरले दोस्रो विश्वयुद्धमा प्रयोग भएका गाडी युद्ध पश्चात चाहिँ त्यो गाडी अब टेन्डर सेन्डर के भयो त्यसरी ल्याइएको भन्ने कुरा सुन्नमा आएको हो।
मा फ्याँकिएका के हो।
हजुर हजुर।
हामीले पछि पनि ल्याउँदाखेरि हामीले गाडी चलाउँदा पनि हाम्रो पालामा नयाँ फ्याक्ट्रीको प्रडक्ट ल्याएको, त्यो सेकेन्ड ह्यान्ड गाडी नै ल्याएको। जस्तो मिलिट्रीहरूले चलाएर फ्याँकेको डच गाडीहरू, जिएमसी गाडीहरू, चबरलेट गाडीहरू, यस्ता गाडीहरू ल्याएको।
भनिदिनुहोस् न, यो धरानदेखि विराटनगर अथवा जोगबनीसम्मको यो बस यात्रुवाहक बस यातायात सेवा कहिले कसरी कसले सञ्चालन गरे?
अगाडि र अहिले अब मैले जाने सुनेको कुरा हो, राम शमशेर जर्नलले ठेका पाएपछि सुरुवात भएको भन्ने कुरा।
हजुर,
बाटाहरू त बैलगाडी नै थियो त्यति बेला, हामीसँग सवारी साधन थिएन र अब त्यो चल्दाखेरि तपाईँको बैलगाडीकै बाटोमा नै कुदाउने हो।
त्यतिखेर
त्यसो भए त्यो हिलोमा डुब्छ भनेर फोर will drive भन्ने गाडीहरू चारवटै चक्काले हिलो फ्याँकेर हिँड्ने त्यस्तो खालको गाडी प्रयोग गरिरहेको थियो।
त्यस्तो खालको गाडी थियो। राम शमशेरले गाडी ल्याउनु भनेको व्यक्तिगत हो कि राज्यको तर्फबाट कसरी?
त्यति बेला त म त्यति थाहा छैन मलाई। विराटनगरबाट बजार त्यो बाटो हिँडेको गाडी कञ्चनबाडी हुँदै आएर यता पक्ली भएर आउँथ्यो, पक्ली भएर चल्थ्यो गाडी। पछि यो सोझो बाटो त पछि बन्या हो।
यो सोझो सिधा बाटो जो हाम्रो सेउतीमा पुल बनेपछि मात्रै सञ्चालनमा आएको।
सेउतीमा र दुबीमा पुल भनेपछि सोझो बाटो भएको हो, काठको पुल थियो त्यो। जहाँ अहिले हाल बस स्ट्यान्ड छ नि, त्यहाँ बस स्ट्यान्डमा तपाईँको दन्तकाली मोटर सर्भिसले गाडी चलाउँदाखेरि ट्रकहरूमा टिनको छाना लगाएर बेन्ची राखेर बेन्चीमा पेसेन्जर भित्र खोरमा गाडी राख्यो अनि बाहिर टिकट काउन्टर राख्यो, टिकट काटेर मात्रै गाडीमा चढ्न पाइन्थ्यो।
हजुर।
अनिखेर त्यो गाडी भरिएपछि मात्रै यहाँबाट छुट्थ्यो। अनि पछि दन्तकालीबाट पब्लिक सर्भिस भएपछि त्यो बारहरू सबै 13 सालमा आन्दोलन भयो पब्लिक सर्भिसको लागि, 13 सालमै हो, 13 सालमा भयो। त्यो भइसकेपछि पब्लिक सर्भिस कायम भएपछि अनि मात्रै पब्लिकले अरूले पनि गाडीको
पहिला राज्यले नै दन्तकाली मोटर सर्भिसलाई ठेक्का दिएको हो, अनि उसैको अनुमति बिना अरू कसैले किनेर चलाउनु
ठेक्का दिएको। अनि अर्को गाडी ल्याउने चाहिँ थिएन नि, हिम्मतै थिएन त्यति बेला गाडीको।
भने त्यसलाई पब्लिकले विरोध गरे अनि अरू पनि सहभागी हुनुपर्छ भन्ने कुरा थियो।
त्यहाँबाट पब्लिक सर्भिस भयो,
अनि पब्लिक सर्भिस अनि दन्तकाली मोटर सर्भिस चाहिँ के खारेज भयो कि?
भएपछि ओपन भयो, सबैले गाडी खारिज भयो। त्यो पब्लिक सर्भिस आइसकेपछि लाथालिङ्ग नै भयो। साना साना गाडी त्यति बेला 2000 4000मा गाडी पाइन्थ्यो।
अनि मैले किनेको गाडी नै पनि तपाईँको 4000मा 6 चक्के डच गाडी किनेको थिएँ।
कति सालको कुरो?
यो 13-14 सालतिरको कुरा हो, 14-15 पब्लिक सर्भिस भइसकेपछि।
पब्लिक सर्भिस आइसकेको थियो। आमा सन्चै हुनुहुन्छ?
सन्चै छु।
हिजो आज के गरेर समय बिताउँदै हुनुहुन्छ नि?
के गर्नु यतिकै अब आउँछ को आउँछ को आउँछ, गफ गऱ्यो बस्यो।
हजुर हजुर हजुर।
काम गर्नु सक्दिनँ, यो घुँडाले गरेर केही गर्नु सक्दिनँ।
कति वर्ष पुग्नुभयो नि आमा?
86
87
87 लाग्यो होला अस्ति।
87 लाग्यो। अनि आमा कहाँ जन्मिनु भयो?
धनकुटा।
तपाईँको मातापिताको नाम पनि भनिदिनु न।
बिर्सिसक्यो के के हो।
गङ्गामान प्रधान, माताको नाम पद्मकुमारी,
बाउको नाम पद्मकुमारी होला।
हजुर हजुर।
पद्मकुमारी पद्म
दाजुभाइ कतिजना हुन्थ्यो?
दुईजना।
दुईजना दाजु, तपाईँ एकजना बहिनी। हजुर। अनि बाल्यकालका ती रमाइलो क्षण सम्झिदिनु न, साथी सङ्गीहरूसँग घुमेको, खेलेको, रमाइलो गरेको।
खेल्यो होला नि, के के गरे गरे सब बिर्सिसकेँ। के सम्झिनु।
अनि पढाइ नि त, अनि त्यति बेला स्कुल पनि थियो नि त धनकुटामा है?
थियो एसएलसी दिएको मैले।
एसएलसी दिनुभएको? ए राम्रै पढ्नु भएको छ त। त्यति बेला छोरीलाई पढाउँदैन थियो नि है?
पढाउँदैन उहिले त कहाँ पढाउँछ र, ती नजिकै स्कुल थियो र पढेको।
हजुर। अनि बासँग चाहिँ कहिले भेट भयो नि त? कति सालमा तपाईँहरूको विवाह भयो?
ती हामी धनकुटाकै हो नि तल पक्ष।
कति सालमा विवाह भयो तपाईँहरूको?
कति सालमा?
18 सालमा
18 सालमा होला।
18 सालमा। अनि तपाईँहरूबाट छोराछोरी कतिजना जन्मिए, को कहाँ के गर्नुहुन्छ भनिदिनु न।
मेरो त जम्ल्या छोरी गङ्गा जमुना अमिता अनि सरोज फिरोज दुईजना छोरा।
हजुर हजुर हजुर।
त्यति बेला कति दुःख थियो हामीलाई,
अलग्गै हो।
हो,
सबै आफैले गर्नुपर्छ। अहिलेको छोरी बुहारी पो भाग्यमानी, केही गर्नु पर्दैन।
समय नै त्यस्तो आयो नि त।
ए दाउरा बाल्नु पर्दैन, पिटिक्क गऱ्यो भने बलिहाल्छ।
हजुर।
अनि
अनि यातायात व्यवसायीहरूको हकहितको लागि भनेर तपाईँहरू उद्योग वाणिज्य सङ्घमा पनि जोडिनु भयो नि, त्यो पनि सम्झिदिनुहोस् न।
उद्योग वाणिज्य सङ्घमा चाहिँ त्यसलाई के थियो भने हाम्रो यातायात व्यवसायको पनि उद्योग वाणिज्य सङ्घमा एउटा फ्याकल्टी हुँदो रहेछ। अनि हामी यहाँबाट त्यो हामीलाई चाहिँ सदस्य लिएपछि साधारण सभामा बोलाउँथ्यो, कहिले होटल शङ्करमा, कहिले कता कतै कता ठुल्ठुलै होटलमा भोज खानु पाएँ।
सुनसरी उद्योग वाणिज्य सङ्घमै आबद्ध
होइन, सुनसरीमा जन्मेकै थिएन, केन्द्रीय यातायात व्यवसाय के अरे उद्योग वाणिज्य महासङ्घमा सदस्य लिनु पर्थ्यो, वहीँ लिएर जान्थ्यौँ। अनि त्यो होटल शङ्करमा हुँदाखेरि चाहिँ चुनाव परेको थियो। चुनावमा हामीले पनि उठाउने भनेर हामीले पनि उठायौँ। हाम्रो तर्फबाट जगदीश नेपालीलाई, किनभने बोल्न सक्ने गर्न सक्ने मान्छे, उनीहरूले व्यापारीहरूले चाहिँ मेघराज पण्डितलाई उठाए। मेघराज पण्डित यहाँ सुरेश पण्डितको बाउ पिताजी।
बुवा पिताजी। हजुर।
अनि दुईजनामा सिङ्गल भोट कास्टिङ गरेर मेघराज पण्डितलाई जिताइदिए। अनि जगदीश नेपाली त खरो मान्छे, झगडा गर्न थालिहाल्यो। त्यो उद्योग वाणिज्य सङ्घमा जब हाम्रो लफडा भइसकेपछि अब हाम्रो चाहिँ किन नबनाउनु त, हामी पनि देशव्यापी रूपमा हाम्रो पनि लगानी त थुप्रै छ नि त भनेपछि सबै सङ्गठित सदस्य देशव्यापी रूपमा प्रचार गऱ्यौँ र सबैजनाको एउटा विचार गोष्ठी गर्नेमा सबै पुग्यौँ। कुरा उठाइसकेपछि सबैजना सहमत भयौँ र देशभरिका व्यवसायमा खबर गरेर काठमाडौँमा भेला हुन 2030 साल साउन 16 गते देशव्यापी यातायात सेमिनार तदर्थ समिति तयारी बैठकमा भाग लिन काठमाडौँ गयौँ। त्यसपछि यातायात व्यवसायीहरूको राष्ट्रिय सङ्गठन तयार समितिको प्रथम यातायात विचार गोष्ठी 2031 साल वैशाख 9 गते आयोजना गरियो। त्यसमा भाग लिन देशभरिका यातायात प्रतिष्ठान प्रतिनिधिहरूको उपस्थितिमा यातायातका समस्या समाधान र उपाय बारेमा को प्रथम यातायात विचार गोष्ठीको उद्घाटन भूपूर्व गृहमन्त्री दिलबहादुर श्रेष्ठद्वारा शिव सिनेमा हल धरानमा सम्पन्न भयो। यसै गोष्ठीबाट अर्को गोष्ठी काठमाडौँमा गर्ने भनेर गर्ने निर्णय गरियो। दोस्रो गोष्ठी गर्न 2031 साल ज्येष्ठ पहिलो हप्ता काठमाडौँ गयौँ। 30 सालदेखिको लडाइँ अभियानले 36 सालमा सार्थकता पाई। नेपाल यातायात व्यवसायी सङ्घको स्थापना प्रथम अध्यक्षमा स्वर्गीय जगदीश नेपाली र सचिवमा होमप्रसाद अधिकारीलाई राखेर काठमाडौँमा स्थापना गरेँ।
भनेपछि यो देशव्यापी रूपमा जुन तपाईँहरूले सङ्गठन स्थापनाको अभियान सञ्चालन गर्नुभयो, यो सम्भवतः तपाईँ धरानी यातायात व्यवसायीहरूबाट नै सुरुवात भएको हो भन्दा हुन्छ।
भन्दा हुन्छ। यो यातायातमा नि यातायातको अगुवाई केन्द्रीय सङ्गठनदेखि लिएर जति पनि सुधार कार्यक्रमहरू गरियो त्यो सबै धरानीले।